हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म हुँ सस्मिता पाठक। आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेको छु। देश विदेश, राजनीति, अर्थतन्त्र, खेलकुद, मनोरञ्जन लगायतका सबै अपडेटहरू अब हेर्नुहोस् ई खबरनेटमा। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू।
प्रतिनिधि सभामा विपक्षीको लगातार अवरोध, भोलिसम्मका लागि बैठक स्थगित। ट्रम्पको बेजिङमा भव्य स्वागत। कुच्चो लिएर निस्किए सभामुख डीपी अर्याल। आयल निगमका प्रबन्ध निर्देशक डाक्टर भट्टको राजीनामा। विद्युत प्राधिकरणको निर्मित कार्यकारीको जिम्मेवारी श्रेष्ठलाई, सञ्चालक समितिमा 2 सदस्य नियुक्त। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्रौ। काङ्ग्रेसको केन्द्रीय अनुशासन समिति पुनर्गठन। प्रतिनिधि सभाको सचिवमा प्रकाश अधिकारी नियुक्त। सुर्खेत उपत्यका नगर विकासका राजस्व हिनामिनाको आरोपमा 5 जना विरुद्ध मुद्दा दायर। जबरजस्ती करनीको अभियोगमा बर्दिया, रोल्पा र सोलुखुम्बुबाट पक्रौ। नेप्सेमा सामान्य गिरावट, 2 अर्ब 80 करोडको कारोबार। साक्षर मधेस प्रदेश तयारी सम्बन्धी उच्च स्तरीय विज्ञ कार्यदलको प्रतिवेदन हस्तान्तरण। रविलाई विश्वप्रकाशको प्रश्न, के तपाईँ प्रधानमन्त्रीको समन्वयमा हुनुहुन्छ? नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्रीको उपस्थित हुनुपर्ने काङ्ग्रेसको माग। तमिलनाडुको मुख्यमन्त्री विजयले पाए विश्वासको मत, 144 सांसदको समर्थन। अर्क सम्पाङ भन्छन्, देशमा प्रधानमन्त्री छैनन्। हिमाल आरोहणका क्रममा 5 आरोही तथा पथ प्रदर्शकको मृत्यु। टावर ढलेपछि कर्णाली प्रदेशको विद्युत आपूर्ति प्रभावित। रासपाको महाधिवेशनमा 2500 प्रतिनिधि सहभागी हुने। इन्भेस्टमेन्ट मेगा बैंकको सीईओ ज्योति पाण्डे पक्रौ। सुनको मूल्य घट्यो, चाँदीको बढ्यो। याम्लिङ हाइड्रोको आइपिओ बारफार। रासपाको पहिलो महाधिवेशन असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुने। काठमाडौँ महानगरको कक्षा 11 र 12 को छात्रवृत्ति परीक्षाको आवेदन खुल्यो। अध्यागमन सम्बन्धी विधेयकमा 7 दिनभित्र सुझाव दिन आग्रह। काठमाडौँ महानगरमा एसईईमा 4 विद्यालयबाट 100% नतिजा, 76.75% विद्यार्थी ग्रेडेड। आइपिएलमा सनराइजमाथि गुजरातको फराकिलो जित।
आजका लागि यति नै समाचार। थप अपडेटका लागि हामीसँग जोडिनुहोस्। आजका लागि बिदा चाहन्छु। नमस्कार।